BBS second year, Fundamentals of Financial Management, Unit 5, Financial Assets Valuation, Important Numerical Questions.
Important numerical question number 3, 10 marks. अब यो क्वेसनमा हामीलाई the Annapurna Company has two issues of bond outstanding. Bond A has 7% coupon rate, maturity of 5 years and effective yield required on bond A is 12%. Bond B has 9% coupon rate, a maturity period of 10 years and effective yield required on bond B is 14%. Face value of both bond is rupees 1000 and interest is paid annually भनेर हामीलाई क्वेसन दिएको छ। अब बन्ड ए र बन्ड बी भनेर हामीलाई दुईटा बन्ड दिएको छ। बन्ड ए को चाहिँ 7% कुपन रेट दिएको छ र म्याचुरिटी पिरियड 5 इयर्स छ र effective yield required on bond A भनेर हामीलाई दिएको छ 12%। त्यस्तै गरी बन्ड बी को हामीलाई 9% कुपन रेट दिएको छ, म्याचुरिटी पिरियड 10 इयर्स दिएको छ र effective yield required on bond B भनेर हामीलाई 14% दिएको छ। दुइटै बन्डको हामीलाई फेस भेल्यु दिएको छ 1000 र इन्ट्रेस्ट is paid annually भनेर हामीलाई क्वेसनले दिएको छ। अब रिक्वायरमेन्टमा हामीले ए नम्बरमा हामीलाई what is the value of each bond भनेर सोधेको छ। हामीले बन्डको भेल्यु डिटरमाइन गर्नुपर्ने हुन्छ, बन्ड ए र बन्ड बीको। बी नम्बरमा हामीलाई if the effective rate increases by 1% point, what is the value of each bond भनेको छ। अब यसमा हामीले यहाँ 1% चाहिँ रिक्वायर रेट अफ रिटर्न अथवा इफेक्टिभ रिटर्नलाई हामीले 1%ले इन्क्रिज गरेर हामीले भेल्यु अफ बन्ड डिटरमाइन गर्नुपर्नेछ। त्यस्तै गरी सी नम्बरमा why the value of bond changes due to increase in effective yield rate भनेर हामीलाई सी नम्बरमा हामीलाई डिसिजन सोधेको छ। पहिला सुरुमा हामीले गिभन इन्फर्मेसन लेखौँ। Solution here given bond A, bond B. Bond A maturity period दिएको छ 5 इयर्स र बन्ड बीको 10 years. Par value of bond A दिएको छ रुपिज 1000, बन्ड बीको पनि par value rupees 1000। Coupon interest दिएको छ बन्ड ए को 7%, बन्ड बीको हाम्रो 9% दिएको छ। इफेक्टिभ यिल्ड दिएको छ बन्ड ए को 12%, त्यस्तै गरी बन्ड बीको 14%। अब हामीले कुपन एमाउन्ट हामीले डिटरमाइन गर्छौँ, त्यो भनेको 7% अफ पार भेल्यु हो। यसको हाम्रो आउँछ रुपिज 70 भनेर चाहिँ बन्ड ए को आउँछ र बन्ड बीको चाहिँ 9% अफ रुपिज 1000 भनेको रुपिज 90। ए नम्बरमा हामीलाई what is the value of each bond भनेर सोधेको छ। त्यसको लागि हामीले बन्ड ए र बन्ड बीको भेल्यु डिटरमाइन गर्नुपर्ने हुन्छ। यसको लागि हामीले टेबुलर मेथड युज गरेर यसको इन्ट्रिन्सिक भेल्यु डिटरमाइन गर्छौँ। अब बन्ड ए को लागि हाम्रो intrinsic value of bond A equals to I into PVI of A KD percent N plus M into PVI of KD percent N। अब आईको भेल्यु दिएको छ रुपिस 70। त्यस्तै गरी रिक्वायर रेट अफ रिटर्नको भेल्यु दिएको छ 12%, म्याचुरिटी पिरियड दिएको छ 5 इयर्स अनि पार भेल्यु दिएको छ रुपिस 1000। अब यसको हामी एन्युटी टेबलबाट यसको भेल्यु राख्छौँ र हाम्रो intrinsic value of bond A आउँछ रुपिस 819.74। त्यस्तै गरी बन्ड बीको हामीले भेल्यु डिटरमाइन गर्नको लागि हामीले सेम टेबुलर मेथड युज गर्छौँ। यसमा हामीलाई कुपन इन्ट्रेस्ट दिएको छ rupees 90, require rate of return दिएको छ 14%, म्याचुरिटी पिरियड दिएको छ 10 इयर्स, पार भेल्यु दिएको छ रुपिस 1000। अब यस्तै हामीले एन्युटी टेबलबाट यसको भेल्यु राख्छौँ र हाम्रो intrinsic value of bond B हुन्छ रुपिस 739.15। बी नम्बरमा हामीलाई if the effective rate increase by 1% point, what is the value of each bond भनेर सोधेको छ। त्यसको लागि हामीले इफेक्टिभ रेटलाई 1%ले इन्क्रिज गरेर हामीले भेल्यु अफ बन्ड ए र बन्ड बी डिटरमाइन गर्नुपर्ने हुन्छ। अब बन्ड ए र बन्ड बीको भेल्यु डिटरमाइन गर्नको लागि हामीले टेबुलर मेथड नै युज गर्छौँ। अब बन्ड ए को लागि हाम्रो कुपन इन्ट्रेस्ट दिएको छ रुपिस 70। अब इफेक्टिभ रेट भनेको हाम्रो पहिला 12% थियो, अब यसमा 1%ले इन्क्रिज गरेर हामीले 13% राख्नुपर्ने हुन्छ। म्याचुरिटी पिरियड 5 इयर्स नै दिएको छ र पार भेल्यु रुपिस 1000 दिएको छ। अब यसको टेबुलर मेथडबाट, एनुइटी टेबलबाट हामीले भेल्यु राख्छौँ र हामीले यसको भेल्यु निकाल्छौँ रुपिस 789.004। त्यस्तै गरी बन्ड बीको लागि हामीले भेल्यु डिटरमाइन गर्नको लागि कुपन इन्ट्रेस्ट दिएको छ रुपिस 90। अब यसको इफेक्टिभ रेट पहिला 14% थियो, अब 1%ले इन्क्रिज भएर हाम्रो 15% राख्नुपर्ने हुन्छ। म्याचुरिटी पिरियड 10 इयर्स दिएको छ र पार भेल्यु रुपिस 1000 दिएको छ।
अब यसको एनुइटी टेबलबाट यसको भेल्यु राखेर हामीले यसको इन्ट्रिन्सिक भेल्यु डिटरमाइन गर्छौँ, रुपिस 698.89। अब सी नम्बरमा why the value of the bond changes due to increase in effective yield rate भनेर हामीलाई सोधेको छ डिसिजन। यसको लागि हामीले डिसिजन लेख्नुपर्ने हुन्छ। Since there is a inverse relationship between market yield and the value of bond, so higher yield impose higher risk and hence the value of bond gets decline भनेर हामीले डिसिजन दिनुपर्ने हुन्छ। Important numerical question number 4, 10 marks. यो क्वेसनमा हामीलाई a bond that matures in 10 years sells for rupees 985. The bond has a face value of rupees 1000 and a 7% annual coupon भनेर हामीलाई दिएको छ। बन्डको हामीलाई म्याचुरिटी पिरियड 10 इयर्स दिएको छ, सेलिङ प्राइस दिएको छ रुपिज 985, पार भेल्यु दिएको छ रुपिज 1000, कुपन इन्ट्रेस्ट रेट दिएको छ 7%। अब ए नम्बरमा हामीलाई what is the bond's current yield भनेर सोधेको छ। हामीले बन्डको करेन्ट यिल्ड डिटरमाइन गर्नुपर्ने हुन्छ। बी नम्बरमा हामीलाई what is bond's yield to maturity भनेर सोधेको छ। हामीले बन्डको वाइटिएम डिटरमाइन गर्नुपर्ने हुन्छ। सी नम्बरमा हामीलाई assume that yield to maturity remains constant for the next 3 years, what will be the price of bond 3 years from today भनेर सोधेको छ। हामीले बन्डको प्राइस डिटरमाइन गर्नुपर्ने हुन्छ 3 इयर्स पछिको, त्यो भनेको V3 determine गर्नुपर्ने हुन्छ। अब सोल्युसनमा हामीलाई गिभन इन्फर्मेसन दिएको इन्फर्मेसन लेखौँ। म्याचुरिटी पिरियड दिएको छ 10 इयर्स, सेलिङ प्राइस दिएको छ रुपिज 985, फेस भेल्यु दिएको छ रुपिज 1000, कुपन रेट दिएको छ 7%। अब कुपन इन्ट्रेस्ट एमाउन्ट हाम्रो 7% अफ रुपिज 1000 भनेको रुपिज 70 हुन्छ। अब हामीले ए नम्बरमा हामीले करेन्ट यिल्ड डिटरमाइन गर्नुपर्ने हुन्छ। अब हामीले करेन्ट यिल्डको फर्मुला युज गर्छौँ। Current yield equals to coupon interest divide by current selling price. अब कुपन इन्ट्रेस्ट दिएको छ रुपिज 70, करेन्ट सेलिङ प्राइस दिएको छ रुपिज 985 र यसको भेल्यु आउँछ 7.11%। बी नम्बरमा हामीलाई what is bond yield to maturity भनेर सोधेको छ। बन्डको हामीले वाइटिएम डिटरमाइन गर्नुपर्ने हुन्छ। त्यसको लागि पहिला सुरुमा हामीले एप्रोक्सिमेट वाइटिएम डिटरमाइन गर्छौँ। Approximate YTM equals to I plus M minus price divide by N whole divide by M plus 2 price divide by 3। अब यसको फर्मुलामा हामीले भेल्यु राख्छौँ। इन्ट्रेस्ट रेट दिएको छ रुपिस 70, पार भेल्यु दिएको छ रुपिस 1000, प्राइस दिएको छ रुपिस 985, म्याचुरिटी पिरियड दिएको छ 10 इयर्स र हाम्रो एप्रोक्सिमेट वाइटिएमको भेल्यु आउँछ 7.22%। अब हामीले फर्स्टमा 7%मा ट्राई गर्छौँ र 7%मा हाम्रो भेल्यु हुन्छ total present value equals to rupees 999.95, which is greater than price. So हामीले हायर रेटमा ट्राई गर्नुपर्ने हुन्छ। Again we try at 8%। अब 8%मा हामीले यसको टोटल प्रेजेन्ट भेल्यु डिटरमाइन गर्छौँ र हाम्रो टोटल प्रेजेन्ट भेल्यु आउँछ rupees 932.907, which is less than current market price. अब हामीले इन्टरपोलेसन गरेर एक्चुअल वाइटिएमको भेल्यु डिटरमाइन गर्छौँ। Actual YTM equals to lower rate plus present value lower rate minus present value true rate divided by present value lower rate minus present value higher rate multiply higher rate minus lower rate. अब यहाँ हाम्रो लोवर रेट भनेको 7% हुन्छ। Present value at lower rate हाम्रो भेल्यु छ rupees 999.95। Present value true rate भनेको हाम्रो सेलिङ प्राइस दिएको छ रुपिज 985। अब त्यस्तै गरी हाम्रो प्रेजेन्ट भेल्यु हायर रेट भनेर दिएको छ रुपिज 932.907। अब higher rate minus lower rate भनेको 1% हुन्छ। अब हाम्रो एक्चुअल वाइटिएमको भेल्यु आउँछ हाम्रो 7.22%। सी नम्बरमा हामीलाई assume that the yield to maturity remains constant for the next 3 years, what will be the price of the bond 3 years from today भनेर सोधेको छ। हामीले 3 इयर्स पछिको बन्डको भेल्यु डिटरमाइन गर्नुपर्ने हुन्छ, त्यो भनेको V3 determine गर्नुपर्ने हुन्छ। यसको लागि हामीले पहिला सुरुमा remaining years to maturity determine गर्छौँ। Remaining years to maturity N equals to 10 minus 3 equals to 7 years हुन्छ। अब हामीले भेल्यु अफ बन्डको फर्मुला युज गर्छौँ। Value of bond 3 years from today equals to I into 1 minus 1 divided by 1 plus KD to the power n whole divided by KD plus m into 1 divided by 1 plus KD to the power n। यहाँ हामीलाई कुपन इन्ट्रेस्टको भेल्यु दिएको छ रुपिस 70, रिक्वायर रेट अफ रिटर्नको भेल्यु दिएको छ 7.22%, फेस भेल्यु दिएको छ रुपिस 1000, remaining years to maturity दिएको छ 7 इयर्स र हाम्रो value of bond 3 years from today हुन्छ रुपिस 988.23।